जापानको 3 पीडित भिजा, जुन भिजामा आउँदाखेरि मान्छेले केही पनि सोच्दैन र आएपछि मजाले पछुताउँछ। एक नम्बरमा ट्रेनिङ भिजा। ट्रेनिङ भिजामा नेपालबाट 8 लाख 10 लाख तिरेर आउँछ, जुन कि भिजाको फ्री भिजा फ्री टिकट खालको हुन्छ। 8 लाख 10 लाख रुपियाँ तिरेर आएपछि यहाँ 2 वर्ष पैसा तिर्दैमा जान्छ र 3 वर्षसम्म कम्पनी कुनै पनि चेन्ज गर्नु मिल्दैन। 2 नम्बरमा कुक भिजा। कुक भिजामा नेपालबाट 15 लाख 18 लाख तिरेर आउँछ। त्यसपछि यहाँ आएपछि कम्पनीले दिने भनेको 10 मान 11 मान, त्यसमा पनि ट्याक्सहरू अनि होकेनहरू चाहिँ सबै त्यही पैसाबाट तिर्नुपर्छ। केही गरी फ्यामिली आएर काम गर्यो भने गर्यो, नत्र चाहिँ बिजोक हुन्छ, 5-7 वर्ष त्यतिकै ऋण तिर्दैमा जान्छ। 3 नम्बरमा bachelor pass visa, working visa। यो भिजामा पनि 18 लाख 20 लाख तिरेर नेपालबाट मान्छेहरू आउँछ। त्यसपछि आइसकेपछि भाषा हुँदैन र कम्पनी पनि राम्रो पर्दैन, कम्पनी चेन्ज गर्नलाई पनि नाइयोहरू मिल्दैन र त्यसपछि चाहिँ धेरै यहाँ आएपछि पछुताउने गरेकोहरू धेरै हुन्छ। त्यही भएर यो 3 भिजामा आउँदै हुनुहुन्छ भने चाहिँ मजाले सोचेर कम लागत लाग्छ भने चाहिँ आउनु होला, नत्र धेरै पैसा खर्च गरेर आयो भने चाहिँ यहाँ आएपछि रुवाबासी भन्दा अरू केही पनि हुँदैन। हस् त, धन्यवाद।